आमाको अनुहारमा चहकिलो ज्योति नयाँ छर्दछु, भन्थ्यो भेटी चढाउँछु रगतको यही देशमा मर्दछु। शहीदको परिभाषा साँच्चै जीवनलाई आहुति दिने, यो देश, यो जनता, यो समाज र मुक्तिका लागि आहुति दिने शहीदको अभिव्यक्तिलाई यहाँले प्रस्तुत गर्नुभएको छ। तर आजका शहीद त त्यस्तो छैनन् सर, तपाईँलाई कस्तो लाग्छ?
धनकुटाबाट झापा झर्दाखेरि 2027 सालमा म विद्यार्थी थिएँ, अलिक माथिल्लै कक्षामा थिएँ त्यतिखेर। त्यसले गर्दाखेरि त्यो प्रभाव एउटा चाहिँ नि त्यो मैले अघि भने एउटा सौन्दर्य शास्त्रको चाहिँ त्यो एउटा जीवनवादी पद्धतिको प्रभाव परिसकेको थियो साहित्यमा। म कविताहरू त्यतिखेर लेख्थेँ, लेख्दा लेख्दै अचानक आफ्नै आँखा अगाडि, आफ्नै आँगनमा, आफ्नै चाहिँ झापामा यस्तो एउटा विभत्स घटना कि यहाँबाट चाहिँ समाजलाई अग्रगति दिन तम्सिएका, समाजलाई माझ्न, समाजलाई टल्काउन, समाजमा पीडकहरूमाथि खनिने एउटा सन्देश लिएर चाहिँ जनतामा चेतनाको उर्वरता दिने क्रममा हिँडेका 5 जना शहीदहरू, ती अहिले शहीद भने मैले, उहाँहरूलाई चाहिँ जेल चलान गर्ने न्युमा सुखानीमा लगेर मारियो। यो रगतका ती छातीबाट फुटेका फोहराहरू चाहिँ यी आँखाले प्रत्यक्ष देख्न पाइयो। अब कलमले के के लेख्दै थियो, त्योभन्दा अगाडि कस्ता कविता लेख्दै थियो, मैले सबै बिर्सिएँ। मैले के गरेँ भन्दा ती रुखमा अहिले पनि म सुखानी पुग्दाखेरि त्यो शहीदको यति याद आउँछ, यी रुखलाई सोध्ने हो भने एक्लै पारेर यी रुखमा रगतका छिटा परेका थिए, यी रुखहरूले भन्छन् होला। र त्यहाँ दुई चार पुस्ता अगाडिको त्यो न्याउलीले, कोइलीले पनि त्यो दृश्य हेरेका थिए रुखमा बसेर, तिनीहरूका पुस्ताहरूले पनि साँची बक्छन् होला, यस्तो मलाई लागिरहने, यति मलाई जलन हुने। त्यो जलनले गर्दाखेरि मैले चाहिँ त्यो शहीदको कवितामा कलम उठाएँ। उठाउँदा अहिले सरले भन्नुभएको प्रसङ्ग अनुसार भन्दैछु कि छुइनँ म, तथापि के भयो पछि भन्दा ती मरिसकेपछि शहीदको घरको अवस्था चाहिँ अत्यन्त दयनीय र नाजुक रह्यो। न छोराछोरीले शिक्षा दीक्षा पाए, ऊ चाहिँ राष्ट्रका लागि मर्ने, ऊ चाहिँ मेची काली रुँदा आँसु पुछ्ने भनेर मैले त्यहाँ उल्लेख गरेको छु। ऊ चाहिँ त्यत्रो आमाको मोहडा हँसाएरै छोड्छु, आमाको अनुहारमा उज्यालो ल्याएरै छोड्छु र जसले चाहिँ नि मेरो करेसाबारीमा चाहिँ नि धावा बोल्छ, ऊप्रति जाइ लागेर मेरा पुर्खाको रगतले आर्जेको त्यो सिमानाका रेखाहरू कायमै गरेर छोड्छु भनेर तम्सिने एउटा त्यस्तो एउटा राष्ट्रको एउटा गरिमा गौरव बोकेको व्यक्तिको परिवार चाहिँ त्यो कहिले पनि त्यो परिवार कसैले चाहिँ त्यसलाई यो परिवार यस्ता मान्छेको हो, यसलाई यसो गर्नुपर्छ भनेन। के मात्रै गरौँ भन्दाखेरि शालिगमा गएर फुलमाला अबिर, त्यहाँ त त्यो बन्दुक हान्नेहरू पनि थिए त्यहाँ कि तिम्रो आत्माले शान्ति पाओस् भनेर। हिजो बन्दुक हान्नेले पनि यो यस्तो भइदियो, एकदमै नमिलेको व्यथितिपूर्ण स्थिति देखेर मलाई त्यो शहीदप्रति सर अत्यन्तै चाहिँ त्यो एउटा भाव उम्लेर आयो। अनि म जब सम्झिन्छु त मलाई सुखानीमा पुग्दा कसैले पत्याओस् नपत्याओस्, कहाँ भक्कानिन्छ, अहिले पनि आँसु झर्छ।
यो कविताले जुन चेतना बोकेको छ, त्यो चेतना जसले बुझ्नुपर्ने हो, जसले ग्रहण गर्नुपर्ने हो, ग्रहण गर्न सकेका छैनन्।
हजुर, यो ग्रहण गर्न सक्नुपर्ने, यो ग्रहण गर्ने भनेको प्रत्येक आम नागरिकले यहाँ ग्रहण गरेका होलान् कतिपय सर, तर जो मान्छेहरू उनीहरूकै काँध चढेर सत्तामा पुगिरहे, कैयौँ पटक पुगे, कैयौँ मान्छेहरू पुगे, त्यहाँ पुगेपछि शहीद के हो, शहीदको सपना, शहीद सप्ताह मनाइयो, शहीद सप्ताहले कस्तो प्रभाव समाजमा पार्ने अनि शहीदको परिवारलाई कसरी राखेको छ, त्यो सत्तामा पुग्ने मान्छेले के के सुविधा दिएको छ, उसले जिम्मा लियो कि लिएन, त्यो एउटा चाहिँ वीर राष्ट्रको एउटा सपुत जसले रगत दियो, प्राणको आहुति दियो, त्यस्तो मान्छेको सन्तानलाई त्यो सरकारले जिम्मा लियो कि लिएन, सत्ताले जिम्मा लियो कि लिएन, राज्यले जिम्मा लियो कि लिएन, त्यसका यावत कुराहरू मानव जीवनमा चाहिने आवश्यक यावत कुराहरू त्यो जिम्मा लियो कि लिएन, अब त्यो हेर्दा त्यो केही पनि भएन।
यही कवितामा भनिएको छ, चाहिँदैन गुहार शब्दहरूका फोस्रा ती आश्वासन, दोसल्ला र वीर शालिक महामाला मिठा भाषण, ज्यानमा राती कठोर हातहरूको चाहिन्न तातो तर, सम्झिदेऊ वीर हो जगतकै हो राष्ट्रकै गौरव। कति मिठो सन्देश छ। तर आज जसरी मर्दा पनि शहीद हुने प्रचलनको जुन सुरुवात भयो, तपाईँ यसरी यो गहन सन्देशयुक्त कविता लेख्ने कविलाई चाहिँ कस्तो लाग्छ?
शहीदको अर्थको अवमूल्यन भएको एउटा मैले महसुस गरेको छु।